आलिफजी र हाम्रो यता लक्ष्मीजी चाहिँ अलिकति प्रेम सम्बन्धमा हो कि भनेर भन्ने कुरो पनि बाहिर आएको छ।
ए तपाईँहरूले नै हल्ला हुन्छ क्या फेरि।
यो हो कि होइन दाइ? ल भन्नु, दुईजनाको केही छ कि भनेर भन्ने कुरो पनि छ।
म भन्छु नि यसको एन्सर।
के छ लक्ष्मीजी?
अलिफ र लक्ष्मीको प्रेम सम्बन्धबारे खुलासा। हे 78मा धुमधामले बिहे हुन्छ, 79मा सोच त के हुन्छ दाते ओखर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
के हुन्छ ताते ओखरा, राम्रो तारोको छ र। ए 78मा लाग्ने भोटुङ्गो 79मा हल्लाउली झोलुङ्गो दाते ओखरा, यति राम्री त अरूको छ र।
अनि जोसँग गीत गाए, अब उहाँलाई जोसँग गीत गाए त्यसमा जोडी भनेर आउँछ, त्यो साध्य छ र?
छैन नि,
कस्तो पहाडै भने के?
पहाडै भने मैले।
ए पहाडै।
के अरे कस्तो भने पहाड आएर थिचे जस्तो के, त्यस्तो फिल हुने के।
ए
हिजो भेट्न आएको थिएँ फर्काउने, आज भेट्न नआउँदा थर्काउने जाले रुमाल बैना, ए बैना आजै भेट्न मन थियो, फुर्सद छ कि छैन,
न त हिजो भेट्नलाई पाए, म रिसाउँछु आज नि नआए जाले रुमाल बैना।
जाले रुमाल बैना।
केही छ हो, केही छ कि क्या हो रहस्य?
त्यो कस्तुरीले चाहिँ आफ्नो गन्ध थाहा नपाएर कता बसायो यस्तो चिज भन्दै भन्दै भौतारिन्छ अरे। त्यो आफूमा भएको कुरा उहाँले चाहिँ उहाँलाई थाहा छ, त्यो थाहा छ, तर
तिमी र म छुटेर पनि खुसी देख्छु, खुसी नै छौ त नि, अब तिमी पराई के हौ तर।
सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
लक्ष्मीजी र आलिफजीलाई चाहिँ सम्पूर्ण मिडियामा स्वागत छ।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
ओके, पछिल्लो समय चाहिँ एकपछि अर्को गर्दै आलिफजी र लक्ष्मीजीको गीतहरू चाहिँ बजारमा आइरहेको छ। योभन्दा पहिलाको गीतलाई पनि धेरै पनि मन पराइदिनु भएको छ। कतिको जोडी जमिरहेको छ त लक्ष्मीजी?
अब मन पराइदिनु भएको छ गीतहरू है, अब गीत मन परेपछि जमायो भन्दो रहेछ होला, अब थाहा छैन।
हो? ओके, अहिले चाहिँ तपाईँहरू तिज गीतमा पनि हुनुहुन्छ होइन, आलिफजीसँगको पहिलो तिज गीतमा पनि हुनुहुन्छ। कस्तो रह्यो त समग्रमा गीत चाहिँ?
एकदम सुटिङ चाहिँ एकदम रमाइलो भइरह होइन, भए पनि सक्यो हाम्रो चाहिँ।
भयो, हाम्रो काम चाहिँ सक्यो,
अब एकम त एकदमै रमाइलो भएको छ, अब भिडियोमा आएपछि हेर्नु होला, थाहा हुन्छ।
ओके, यता हाम्रो आलिफ दाई हुनुहुन्छ। एकपछि अर्को गर्दै यहाँ लक्ष्मीजीसँग गरेको गीतहरू चाहिँ दर्शकले धेरै मन पराइदिनु पनि भएको छ। आज चाहिँ तपाईँको सम्भवतः यो वर्षकै पहिलो तिज गीत पनि रहेको छ, कस्तो भयो त?
रमाइलो भयो। अब एउटा एक्सपिरियन्स पनि भयो, किन भन्दा यो क्षेत्रमा आइसकेपछिको यसरी चाहिँ भनौँ न अफर आएको मध्येको पहिलो गीत थियो यो, दुईवटा गीत थियो आज। अब हाम्रो काम चाहिँ लिपसिङ मात्रै हो, अब त्यो हामीले सकिसक्यौँ। अब काम त यहाँ रातिसम्म चलिरहेको छ। तर पनि के अरे जति हामीले सर्ट टाइम यहाँनिर बिताए पनि एकदम रमाइलो भयो। र अर्को कुरा गीत पनि उत्तिकै मिठो छ र हाम्रो होल युनिट सम्पूर्ण टिमले चाहिँ के अरे मेहनत एकदम गर्नुभएको छ। अब हेरौँ भोलिका दिनमा गीतले के कस्तो के अरे प्रतिक्रिया पाउला, त्यो त भोलि दर्शक श्रोताहरूले दिने कुराहरू हो। अब हामीले हाम्रो तर्फबाट गर्ने कुराहरू सकेसम्म लागेसम्म चाहिँ गरिराखेको छौँ। र लक्ष्मीजीसँगको मेरो सहकार्यमा चाहिँ मैले के भन्छु भने अब लक्ष्मीजीसँग गरेको कामहरू राम्रो भएको पनि छन् र लाइभ दोहोरी पनि के अरे राम्रो भएको छ। लाइभ दोहोरी पनि गाउनुहुन्छ, दोहोरी पनि खेल्नुहुन्छ र के अरे त्यसै गरी अफिसियल गीतहरू पनि उहाँसँग गाउँदाखेरि चाहिँ राम्रो भएको छ। मैले चाहिँ त्यसलाई चाहिँ सकारात्मक रूपले राम्रै हाम्रो जोडी जमेको चाहिँ मान्छु।
हजुर, ओके, जस्तो कि तिजको गीत गर्दाखेरि चाहिँ कस्तो खालको माहौल बन्दो रहेछ त दाइ? जस्तो तपाईँको योभन्दा अगाडिका त धेरै आधुनिक छन् होइन, धेरै राम्रा राम्रा गीतहरू छन्, दोहोरी गीतहरू छन्। जस्तै उहाँसँगै गाएका गीतहरू हेर्ने हो भने पनि यो तिज गीतबाट अलिकति फरक चाहिँ रहेको छ, तर तपाईँले चाहिँ पहिलो पटक चाहिँ तिज गीत पनि गर्दै हुनुहुन्छ। कस्तो भयो त, कस्तो अनुभव हुँदो रहेछ त?
तर माहौल त एउटै नै लाग्यो मलाई, किन भन्दा काम गर्ने शैली उही, के अरे वातावरण उही, के अरे हामी काम गर्ने टिम उही भनिसकेपछि त मलाई एउटै नै लाग्छ। त्यो अलिकति चाहिँ मेहनत चाहिँ पर्छ, अरू कामहरूमा भन्दा चाहिँ मेहनत चाहिँ पर्छ। र अहिले पछिल्लो समयको भनौँ न लोकेसनलाई चाहिँ एउटा सिलेक्ट गर्ने कुरामा चाहिँ अलिकति अप्ठ्यारो चाहिँ दाइहरूलाई भयो, लोकेसन नपाउने अनि अब अहिलेको माहौल जुन छ त्यो अनुसारले चाहिँ नपाउने, लोकेसन पनि नपाइने र अवस्था अनुसारले पनि लोकेसन खोज्दै हिँड्न पनि नमिल्ने। यहाँनिर चाहिँ दाईहरूको आफ्नै भएको भएर यहाँनिर चाहिँ एउटा फिक्स गऱ्यौँ हामीले, अलिकति हाम्रो क्षेत्रभन्दा अलिकति टाढानिर आएर चाहिँ लोकेसन पारेर यहाँनिर गरेको छौँ, नत्र भने काम त एउटै हो।
ओके, लक्ष्मीजी र तपाईँ आलिफजी चाहिँ मतलब मलाई जहाँसम्म लाग्छ सम्भवतः इन्डस्ट्रीमा एकैचोटि यहाँहरूको पाइला पनि चालेको।
हो,
तपाईँ त पहिल्यैदेखि हुनुहुन्थ्यो त्यो थाहा छ, तर जबदेखि चाहिँ तपाईँको गीतहरू तपाईँका स्टोरीहरूलाई मन परायो त्यसपछि दुवैजना एकैचोटि चाहिँ यो इन्डस्ट्रीमा पनि आउनु भएको हो र सम्भवतः उहाँ लक्ष्मीजीको पनि धेरै प्रगति पनि भएको देखिन्छ होइन। पछिल्लो समय एकपछि अर्को गीतहरू हिट हिट पनि हुँदैछन् र दुईजनाको जोडी पनि एकदमै धेरै पनि जमेको छ। यहाँ आलिफजीसँग काम गर्न चाहिँ कतिको सहज छ त?
भन्नुहोस् कतिको सहज छ?
एकदमै सहज छ। अब जस्तो अब डर लाग्थ्यो नि त, अब कस्तो बोल्नुहुन्न के के, अब नयाँ मान्छेसँग होइन अप्ठ्यारो हुन्थ्यो नि त, तर सोच्यो भन्दा एकदमै सरल हुनुहुन्छ कि सहज हुने काम गर्न नि एकदम फ्रेन्डली हुनुहुन्छ।
हजुर।
त्यही हो।
ओके, जस्तो आलिफजीको चाहिँ धेरै फ्यानहरू पनि रहेका छन् है, धेरै राम्रो राम्रो फ्यानहरू हुनुहुन्छ। सम्भवतः म भन्ने हो भने म पनि आलिफ दाईको धेरै ठुलो पनि फ्यान हो होइन।
म पनि हो, मैले
ओके, आलिफजी आज यहीँनिर हुनुहुन्छ, हुन त योभन्दा अगाडिका इन्टरभ्यूहरूमा पनि धेरै कुराहरू आइसक्यो होलान्, तर लक्ष्मीजीको नजरमा चाहिँ आलिफजी कस्तो हुनुहुन्छ त?
राम्रो कस्तो कस्तो
मतलब कस्तो लाग्छ क्या उहाँको पर्सनालिटीहरू कस्तो लाग्छ?
राम्रो लाग्छ।
त्यो बाहेक अरू?
त्यहाँभन्दा अरू के सुन्नु खोज्नुभएको छ?
आउँदैन भन्न।
राम्रो।
जे होस् राम्रो लाग्छ। तपाईँ अलिकति कम पनि बोल्नुहुन्छ हो?
म क्यामेरामा चाहिँ कम बोल्छु तर बाहिर धेरै बोल्छु।
हो?
बाहिर त गाह्रो छ, सहन गाह्रो छ बाहिर।
त्यस्तो नभन्नु न।
क्यामेरामा चाहिँ एकदम लिमिटमा बोल्नुहुन्छ, त्यो बानी राम्रो बानी छ।
हजुर। ओके
बाहिर भन्नाले पनि अब हाम्रो कामको सिलसिलामा बोल्ने हो, तर बोलिराख्नुहुन्छ।
ओके, जस्तो आलिफजी तपाईँले योभन्दा पहिला पनि धेरै सिङ्गरहरूसँग चाहिँ डुएट सङ पनि गरिसक्नु भएको छ र यो लक्ष्मीजीसँग गरिराख्दाखेरि दर्शकहरूले पनि धेरै मन पराइदिनु पनि भएको छ। उहाँको गायकी चाहिँ तपाईँलाई कस्तो लाग्छ त?
उहाँको त गायकी अब सबैभन्दा ठुलो कुरा उहाँमा चाहिँ अनुशासन र गायकी, यही कुराले नै उहाँ अहिले यहाँसम्म, धन्यवाद, के अरे त्यही कुराले चाहिँ यहाँसम्म हुनुहुन्छ।
Thank you.
र अर्को कुरा कस्तो छ भने के अरे जसरी चाहिँ उहाँको आउने समय र मेरो सङ्घर्षको दिन फरक थियो होला, तर हामी सामाजिक सञ्जालमा लगभग लगभग एउटै पिरियड थियो र त्यति बेला मैले पनि उहाँलाई वाच गरिराखेको हुन्थेँ। उहाँले चाहिँ मलाई त्यति बेला वाच गर्नुभयो कि भएन, तर मैले चाहिँ वाच गरिराखेको हुन्थेँ र एकैचोटि हे आइछ
मैले पनि गरेको थिएँ।
हामीले कुरा पनि गर्थ्यौँ है।
म त्यही कुरा थुत्न खोज्दै थिएँ कि मैले।
उहाँले अलिफसँग लिनु पऱ्यो भन्नुभएको थियो कि एकचोटि मेरो इन्टरभ्यू लिनु जानुभएको थियो नि त, अलिफ खानलाई अलिफ खानसँग राखेर लिउँ न लक्ष्मीलाई इन्टरभ्यू भन्नुभएको थियो कि, तर
ए ए उहाँ घरमा ए
हजुर।
अहिले सँगै सँगै काम गर्न पाइरहेको
पहिलो अहिले हो, अहिले हामी पहिलो
ओके, जस्तो कि यसरी बुझ्नु पऱ्यो, एकअर्काले एकअर्कालाई चिनिराख्दाखेरि मन पराइराख्दाखेरि चाहिँ दर्शकहरूले पनि यहाँहरूको जोडीलाई चाहिँ एकदमै धेरै मन पराइदिनु पनि भएको छ। योभन्दा पहिलाको दुईवटा गीतलाई पनि धेरै मन पराइदिनु भयो र बजारमा चाहिँ के पनि हल्ला छ भने अब आलिफजी र हाम्रो यता लक्ष्मीजी चाहिँ अलिकति प्रेम सम्बन्धमा हो कि भनेर भन्ने कुरो पनि बाहिर आएको छ।
छ। ए तपाईँहरूले नै हल्ला हुन्छ क्या फेरि, हल्ला हामीले सुनेकै छैन,
यो हो कि होइन दाइ? ल भनिदिनुहोस्।
कहाँ तपाईँ जे पायो त्यही क्वेसन गर्छ के।
उहाँले मात्रै सुन्नु
हो कि होइन दाइ भन्नु?
बिचरा।
जस्तो कि दाइ तपाईँको चाहिँ जोसँग चाहिँ गीत गाउनुहुन्छ होइन, उहाँसँग लाइभ दोहोरी होस् अथवा म्युजिक भिडियोको अन्य गीतहरू होस्, उहाँसँग चाहिँ नाम जोडिराख्दाखेरि चाहिँ मैले प्रसङ्गवश सोधिहालेको हो होइन।
छैन, एकदमै
लक्ष्मीजीसँग पनि पछिल्लो समय राम्रो भएको कारणले गर्दाखेरि दुईजनाको केही
एकदम
म भन्छु है यसको एन्सर।
छ कि भनेर भन्ने कुरो पनि छ। के छ लक्ष्मीजी? ल तपाईँले प्रश्न पारिदिनुहोस्।
यस्तो हो कि यहाँनिर कस्तो हुन्छ भने अब हामी अब सुटिङमा त सँगै हुन्छौँ नि त, अब यहाँ भयो अरे भन्दैमा गीत आयो अरे भन्दैमा होइन राम्रो चलेपछि त्यस्तै भन्नुहुन्छ कि सबै।
आयो अरे भन्दैमा
अनि त्यसमाथि तपाईँहरूले पाउनु भएपछि के छ त प्रेम सम्बन्ध भनेर आउँछ के।
यति पाएपछि त भइहाल्यो, पुगिहाल्यो नि।
अब मैले त कसम सुनेको थिएन, अहिले तपाईँको मुखबाट सुनेँ होइन।
मैले नि अहिले सुनेँ नि,
साँच्चै
होइन, आलिफजीको त सुन्नुभएको थियो होला नि त योभन्दा पहिला पहिला।
होइन, त्यो त्यही हो कि जोसँग गीत गायो त्योसँग जोसँग एकैछिन बस्यो नि त्यसकै नाम जोडेर आइहाल्छ।
त्यही हो
अब त्यसमा के दोष?
हजुर, तर दुईजनाको यो जोडीलाई मन पराइराख्नुको पछाडि त कारण त होला नि त।
उहाँहरूको माया, मन त पराउनु पाउनु भयो नि त, उहाँहरूले माया गर्नु भएन भने त हामी त यो ठाउँमै हुन्थेनौँ नि त।
अब मन त त्यही त नि, मनै नपराउनु भयो भने त अनि के भयो, अर्थै भएन नि त।
माया गर, उहाँहरूको माया, उहाँहरूको कमेन्टहरू आउँछ होइन, के अरे आफ्नो प्रतिक्रिया दिने त जसलाई पनि अधिकार छ, आफ्नो के अरे तर्क दिन पाइन्छ र त्यो भनेको नै उहाँहरूको माया हो क्या।
यत्रो
कतिपय ठाउँमा हामीले कमेन्टमा गाली पनि त खाइरहेका हुन्छौँ, त्यो पनि के अरे त्यो गाली खाएकोलाई पनि कहिले काहीँ ठिकै छ, तर होइन गालीलाई पनि पोजिटिभली नै लिनुपर्छ।
गाली चाहिँ नभन्ने होइन।
र यो चाहिँ के अरे कतिपयले जोडीमा चाहिँ हेर्न खोजिराख्नुहुन्छ, त्यो माया हो क्या, सबैभन्दा ठुलो माया।
हजुर, सम्भावना चाहिँ छ कि छैन त दाइ?
बिचरा बहिनीलाई अनि के अरे
मेरो दाइको मित हो नि त, मोहन खड्का दाइको मित हुनुहुन्छ उहाँ, मेरो त दाइ, मैले त दाइ भन्छु।
हो भनेपछि सम्भावना छैन दर्शकहरूले चाहिँ दुईजनालाई रियल जोडीमा चाहिँ देख्न चाहिँ पाउनु नै हुन्न।
अनि जोसँग गीत गाएँ, अब उहाँलाई जोसँग गीत गाएँ त्यससँग जोडी भनेर आउँछ, त्यो साध्य छ र?
छैन नि, छैन।
छ?
अब के अरे अहिले लक्ष्मीजी अहिले मसँग गाइराख्नु भएको छ, भोलि अरूसँग गाउनुहुन्छ, फेरि उतै जोडी हुन्छ, फेरि मसँग गाउनुहुन्छ, मसँग जोडी हुन्छ। यस्तै छ कि यो अहिलेको पछिल्लो समयको चाहिँ के छ भने अब खासमा चाहिँ त्यो टाइटलमा चाहिँ त्यो के अर्कै हुन्छ, पछि भिडियोमा अर्कै हुन्छ क्या, अनि त्यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो पर्न आउँछ।
अब तपाईँहरूको टाइटल के हुन्छ थाहा? अलिफ र लक्ष्मीको प्रेम सम्बन्धबारे खुलासा होइन?
तपाईँलाई कसरी थाहा हो?
टाइटल
यही हो कि टाइटलै हुने नै मलाई थाहा भइसक्यो। मलाई त्यही भएर इन्टरभ्यू दिनै डर लाग्छ दुईजना बसेर।
ओके, त्योतर्फ नजाउँ, आजको तिज गीततर्फ पनि जाउँ होइन। गीत पनि एकदमै राम्रो पनि बनेको छ, त्यो हिसाबले गर्दाखेरि चाहिँ दुईजनाको जोडीलाई पनि मन पराइदिनु पनि भएको छ।
एकदम एकदम एकदम।
एउटा गीत चाहिँ दाईबाटै सुन्न चाहन्छु म।
पछिल्लो समय हामीले गाएको गीत दर्शक श्रोताहरूले धेरै माया गरिदिनु भएको थियो, त्यो गीत एउटा जाले रुमाल बैना, त्यो गीत गाउन चाहन्छु। हिजो भेट्न आएको थिएँ फर्काउने, आज भेट्न नआउँदा थर्काउने जाले रुमाल बैना, ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन, आएको थिएँ फर्काउने आज भेट्न नआउँदा थर्काउने जाले रुमाल बैना, ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन,
न त हिजो भेट्नलाई पाएँ, म रिसाउँछु आज नि नआए जाले रुमाल बैना, ए बैना बस्ने गरी घरमै आऊ आज कोही नै छैन, ए बैना बस्ने गरी घरमै आऊ आज कोही नै छैन।
जाले रुमाल बैना ए बैना बस्ने गरी घरमै आऊ आज कोही नै छैन।
Thank you.
म त भाइको बाँसेहरू
म कसम अघि नै हाँसेँ
मलाई पनि के त्यो मार्क्ससँग के
ल हेर्नु न झनै हाँसिरहेको
गाउँदा गाउँदा
कस्तो डर लाग्दो छ कि भाइ त्यो मार्क्स यार यार गर्नु यार तपाईँ।
म त कसमै।
मैले गाउँदा गाउँदा फ्याट्टै हेरेँ।
ओके, गीत पनि गाउनुभयो जाले रुमाल बैना होइन, धेरैले पनि मन पराइदिनु भएको थियो। अब यो तिजभन्दा पछि चाहिँ कस्ता कस्ता गीतहरू चाहिँ आउँछन् त दुईजनाको, के छ तयारी?
फेरि हाम्रो के अरे आउँदैछ मोहन दाई लगायत एबिएस इन्टरटेनमेन्ट युट्युब च्यानलबाट पनि हाम्रो आउँदैछ। अलिकति स्याड टाइपको गीतहरू छन् आउँदैछ। अब फ्याट्टै अहिले अझै नभनिहालौँ, आउँदैछ, अब हामी सुन्दैछौँ अहिले एकछिन।
हजुर, काम गर्न कम्फर्ट भएको हिसाबले र दर्शकहरूले मन पराइदिनु भएको हिसाबले गर्दाखेरि चाहिँ तपाईँहरू दुईजनाको जोडीलाई चाहिँ पछिल्लो समय धेरै पनि मन पराइदिनु पनि भएको छ। विशेष गरी भन्ने हो भने लक्ष्मीजीको स्वरको चाहिँ तारिफ धेरै पनि हुने गरेको छ।
हो
तपाईँ आफैलाई चाहिँ कस्तो लाग्छ त उहाँको स्वर चाहिँ?
एकदम सरल। ए स्वरमा, स्वर त कोइलीको स्वर हो नि त,
हजुर,
आहा,
कोइलीको स्वर हो नि त। के अरे स्वरको, उहाँको स्वरको बयान गरेर मैले चाहिँ बयान गर्नु सुहाउँदै सुहाउँदैन। उहाँको स्वरको ममा त्यति क्षमता छैन। धेरै राम्रो छ स्वर। अब मैले के अरे माथिबाट भन्नुपर्दा गहिराइबाट भन्ने ममा त्यो सामर्थ्य नै छैन। के अरे राम्रो छ स्वर, एकदम राम्रो छ स्वर र अनुशासनकै मैले अघि पनि भनिहालेँ, स्वर र उहाँमा अनुशासन छ। त्यही कारणले चाहिँ अहिले चाहिँ यसरी चाहिँ के अरे ब्याक टु ब्याक गीतहरू आइरहेको छन् र गीत हिट पनि भइरहेको छन्। अनि त्यसमाथि म भाग्यमानी उहाँको पछि पछि गाउन पाइरहेको छु।
ओहो कति तारिफ गर्नुभयो।
हो त लक्ष्मीजी,
होइन होइन, त्यस्तो होइन,
कस्तो त अनि?
त्यो त अब सर्जकहरूले छान्ने हो नि त, हामीले छान्ने होइन। यो उसँग आउँछु उसँग आउँछु भनेर जोसँग गाउन लाउनुहुन्छ उहाँसँग गाउने हो। त्यत्तिकै तारिफ गर्नुहुन्छ कि उहाँले।
होइन ल, तारिफ अब जे हो त्यही भनेको मैले। अब त्यो तारिफ भनेको त तारिफ भनेको पनि नराम्रो कुरा होइन, वास्तविक कुरालाई चाहिँ के अरे तारिफ गर्ने त हो। तर मैले जे बोलिराखेको छु वास्तविक नै बोलिराखेको छु। अब आफ्नो तारिफ अगाडि कसैले गरिदिँदाखेरि अप्ठ्यारो त जसलाई नै हुन्छ नि त, उहाँलाई त्यही भइराखेको हो।
ओके, जस्तो कि दुवैजना चाहिँ पछिल्लो समय दोहोरी पनि गाउनुहुन्छ, लाइभ दोहोरी सम्भवतः मलाई जहाँसम्म लाग्छ भएको छैन होला दुईजनाको योसम्म छ है, भएको छ।
छ भएको छ, धेरै दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ टिकटकमा पनि।
दुईवटा छ है, कति हिट थियो त्यो टुक्का चाहिँ गाउँछौँ है हामी।
हो ओ ल ल
मैले भन्नै परेन, लक्ष्मीजी आफैले भनिहाल्नु भयो होइन। ओके, दुवैजनाले चाहिँ योभन्दा पहिला पनि लाइभ दोहोरी गाइराख्नु भएको हिसाबले गर्दाखेरि चाहिँ दुई दुई टुक्का जति सकिन्छ त्यति चाहिँ लाइभ दोहोरी पनि खेलौँ न है त।
यसरी आउँछ नि त मुड, त्यही टुक्का गाउनु त म।
ल ल
हाम्रो एकदम भाइरल भएको थियो कि त्यो टुक्का।
ओके,
हे 78मा धुमधामले बेहुन्छ 79मा सोच त के हुन्छ दाते ओखर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
राम्रो तारोको छ र। ए 78मा लाग्ने भोटुङ्गो 79मा हल्लाउली झोलुङ्गो दाते ओखरा, यति राम्री त अरूको छ र। लाग्ने भोटुङ्गो 79मा हल्लाउली झोलुङ्गो ताते ओखरा, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
अझै
अझै गाइदिउँ।
त्यति अब जान त चारवटा कतिवटा पाँचवटा उ भएको थियो, मेन भनेर यही भएको थियो कि एकदम टिकटकमा चाहिँ हो त्यति बेला हामीले गएको मध्येमा।
हजुर, टिकटकमा चाहिँ विशेष भाइरल भएको थियो होइन?
यसबाट अरू अरू क्लिपहरू पनि भएको थियो, अब सम्झिनुपर्छ तिनी क्लिपहरू, तर एकदम याद आउने चाहिँ बढी भाइरल चाहिँ यही नै थियो।
यही हो, मलाई लाइभमा नि जहिले यही टुक्का गाउनु भन्नुहुन्छ कि सबैजनाले,
हो
हजुर, कतिको गाह्रो सजिलो के हुँदो रहेछ त दोहोरी गाउनको लागि चाहिँ?
नजान्ने जसमा त गाह्रै हुन्छ, जानेपछि त सजिलो हुन्छ।
आलिफजीलाई कस्तो छ? पहिला पहिला चाहिँ आलिफजीलाई पनि धेरै नै गाह्रो पनि हुन्थ्यो, तर अहिले पछिल्लो समय चाहिँ अरूले भन्दा पनि एकदमै राम्रो ठ्याकठ्याकै तपाईँले पनि टुक्का पनि भन्नुहुन्छ होइन?
मलाई गाह्रो
कतिको गाह्रो सजिलो के छ अहिले चाहिँ?
पहिला त एकदम पहाडै जस्तो लाग्थ्यो कि, मैले भनि नै हालेँ नि, जहाँनिर पनि एकदम पहाड के पहाड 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 जस्तो के त्यो के
पहाडे रे, पहाड, ए
के भनेर सुन्नुभयो तपाईँले?
म त पहाडे जस्तो लाग्छ भने कि,
ए
पहाडै
कस्तो पहाडे भने के, ए पहाडै।
पहाडै भने मैले के अरे कस्तो भने पहाड आएर थिचे जस्तो के त्यस्तो फिल हुने के।
हजुर
अनि पहाड चढ्न पनि त गाह्रो हुन्छ नि, मैले इक्जाम्पल त्यसरी दिनु खोजेको, एकदम गाह्रो लाग्थ्यो। अब अहिले सजिलो लाग्छ, अनि सजिलो लाग्छ। फेरि यो कस्तो हुन्छ भने मुडमा पनि भर पर्छ, कति बेला कोसँग परिन्छ भन्ने कुरा। अनि आफ्नोभन्दा के अरे प्रतिद्वन्द्वीले कसरी चाहिँ लैजाँदैछ, मैले दिन खोजेको ट्र्याक बुझ्दैछ कि छैन भन्ने कुरामा पनि भर पर्दो रहेछ। मैले चाहिँ त्यो जानेर भनेको होइन, मेरो अनुभवले भनेको। अलि पछिल्लोचोटि मैले आफूले गाउन थालिसकेपछि अलिअलि अनुभव लिएको त्यो अनुसारले चाहिँ भनेको हो। मैले फेरि एकदम जानेरै मेरामा ठुलो पल्टेर चाहिँ भनेको होइन कि मैले चाहिँ यो 4-5 महिनाको पिरियडमा आफूले लाइभ दोहोरी गाउँदाखेरि चाहिँ अलिअलि भोगेको अनुभवले भनेको। आफ्नो प्रतिद्वन्द्वीले चाहिँ ट्र्याक बुझ्दैछ कि छैन भन्नेमा पनि भर पर्दो रहेछ।
हजुर
त्यो भयो भने सहज, यदि ट्र्याक बुझियो भने चाहिँ सहज हुँदो रहेछ गाउनलाई।
हजुर। ओके, जस्तो कि लक्ष्मीजीको चाहिँ एकभन्दा अर्को गीतहरू चाहिँ धेरै राम्रो पनि हुँदै पनि गइरहेको छ होइन? अहिले पछिल्लो समय फ्यामिलीबाट साथीहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आइरहेको छ त अहिले चाहिँ?
मेरो त्यही हो, अब राम्रो भइरह होइन, राम्रो गर्दै जाऊ भन्नुहुन्छ सबैजनाले, त्यही हो, हाम्रो आशीर्वाद छ भन्नुहुन्छ सबैजनाले, लागोस् आशीर्वाद।
यस्तो आज यो स्थानसम्म आइपुग्छु भनेर चाहिँ त्यो हिजोको दिनमा गरेको स्ट्रगल देखेर चाहिँ कहिले सम्झिनु भएको थियो त हजुरले? आज यतिका धेरै मिडियाहरू होलान्, यतिका धेरै गीतहरू मैले गर्न पाउला होइन, आलिफजी हुनुहुन्छ अथवा आलिफजीको पनि यही नै थियो होला सोच होइन? मैले आलिफजीसँग त धेरै इन्टरभ्यू गरेको हुनाले चाहिँ दाइलाई चाहिँ मैले सोध्न चाहिनँ, तर तपाईँले कहिले सोच्नु भएको थियो त यो दिन आउला भनेर?
मैले कहिल्यै सोचेको थिइनँ यसरी त, यसरी आउला, क्यामेराहरू यति धेरै अगाडि होला भन्ने सोचेको नै थिइनँ, अनि यति धेरै गीत गाउन पाउँछु भन्ने नि सोचेको थिइनँ।
हजुर,
एकदम नसोचेको कुरा पुरा भएको छ, एकदम खुसी छु म त।
आफ्नो सफलतालाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ त? जस्तो अब अहिले भनौँ न लक्ष्मी खड्का लक्ष्मी खड्का छ, जस्तो दोहोरी गीतहरू गाउनु पऱ्यो भने पनि लक्ष्मीको जस्तो स्वर कसैको पनि छैन भनेर पनि भन्नुहुन्छ। जस्तै आलिफजी पनि यही हुनुहुन्छ, आलिफजी पनि एउटा सर्जक हुनुहुन्छ, कोइलीको जस्तै स्वर छ भनेर उहाँले पनि तपाईँकै अगाडि गुणगान पनि गाउनुभएको छ। त्यो हिसाबले गर्दा आफ्नै गायकी चाहिँ तपाईँलाई कस्तो लाग्छ त?
त्यस्तो कोइली जस्तै लाउन्न है, त्यति राम्रो छ जस्तो लाउन्न है। अब मभन्दा कति राम्रो राम्रो स्वर छ नि छन त, अब नजिक हुँदाखेरि जसले पनि तारिफ त गरिदिइहाल्छन्।
यस्तो हो कस्तुरीले आफ्नो त्यो गन्ध थाहा पाउन भने जस्तै हो,
खै अब त्यो हो कि
दुईजनाको ब्याटल हो कि जस्तो लागिरहेको कि आज मलाई।
होइन भन्न खोजेको।
होइन, एकजनाले चाहिँ होइन म राम्रो छैन नि भन्नुहुन्छ, फेरि एकजनाले चाहिँ होइन आफूसँग भएको चिज आफैले नचिन्ने भन्ने जस्तो कुरा गर्दाखेरि केही छ हो, केही छ कि क्या हो रहस्य?
त्यो कस्तुरीले चाहिँ आफ्नो गन्ध थाहा नपाएर कता बसायो यस्तो चिज भन्दै भन्दै भौतारिन्छ अरे।
हजुर
त्यो आफूमा भएको कुरा उहाँले चाहिँ उहाँलाई थाहा छ, त्यो थाहा छ, तर पनि अब आफ्नै स्वर मलाई लाग्छ, मलाई आफूलाई राम्रो लाग्दैन मेरो स्वर। दर्शक श्रोताहरूले राम्रो छ भन्नुहुन्छ र अनि त्यो हामीलाई होप आउने त हो। अब उहाँ त्यही फिल उहाँलाई पनि हुन्छ।
हो, मलाई पनि त्यस्तै लाग्छ, त्यस्तै लाग्छ।
हजुर।
तर अनि मैले राम्रो छ राम्रो लाग्छ त कसरी भन्ने त नि, आफूले आफूलाई त त्यो म पाइ भएन।
ओके, लक्ष्मीजीले धेरै गीतहरू पनि गाउनुभएको छ, धेरैलाई पनि मन पराइदिनु पनि भएको छ। तपाईँलाई मनपर्ने एउटा गीत चाहिँ गाइदिनुहोस् न त आज, जुन चाहिँ तपाईँ आफैले गाउनुभएको गीत दर्शकले पनि मन पराइदिनुहुन्छ र तपाईँ आफैलाई पनि त्यो चाहिँ गाउन सुन्न मनपर्छ।
हाम्रो यहाँ एबिएस दाईको, एबिएस म्युजिकको सञ्चालक हुनुहुन्छ, उहाँको पहिलो गीत गाएको थिएँ मैले होइन, मलाई माया नगर नगर, त्यो गीत पनि एकदम मनपर्छ, सबै मनपर्छ मन त, त्यो पनि मनपर्छ। तिमी र म छुटेर पनि खुसी देख्छु खुसी नै छौ त नि, अब तिमी पराई के हौ तर, बिन्ती मलाई भुलिदेऊ भुल्नै पर्छ अब त, मलाई माया नगर नगर, बिन्ती मलाई भुलिदेऊ भुल्नै पर्छ अब त, मलाई माया नगर नगर। Thank you.
आहा, कस्तो मिठो गाउनुभयो। अब आलिफजी पनि हुनुहुन्छ, आलिफजीले पनि एउटा गीत गाउनु पर्यो।
एउटै मुटु आज दुई चिरा भो, त्यही हुनाले बाँचुन्जेल पीडा भो, दोस्त मेरै हो। छोडेर जानेको माया धेरै भो कसम, छोडेर जानेको माया धेरै भो। Thank you so much.
वा, एकदमै मिठो गाउनुभयो। अब चाहिँ हामी अन्तिममा पनि छौँ होइन, अन्तिममा धेरै दर्शकबिनले हेरेर बसिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ आलिफ दाई?
अहिले पछिल्लो समयमा हामी 30 गीत हाम्रो गीत आउँदैछ, दुईवटा गीत अहिले पछिल्लो समयमा मिन्सु इन्टरटेनमेन्ट र एबिएस युट्युब च्यानलबाट आउँदैछ र हामी त्यही सुटिङको क्रममा यता सुटिङ स्पटमा सुटिङ भइराखेको छ। अब अहिले हामी चाहिँ तपाईँहरूसँग कुरा गर्दैछौँ र अब आउँदै गरेका हाम्रा दुईवटा गीत तिज गीतहरू जुन लक्ष्मीजी अनि मैले नै गाएको छौँ, छिट्टै आउँदैछ बजारमा। यस गीतलाई पनि पहिलाको जस्तै धेरै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला र हाम्रो कमी कमजोरीहरू पनि औँलाइदिनु होला। यति नै भन्न चाहेँ। तपाईँहरूको माया आशीर्वाद धेरै छ, यसरी नै सधैँ पाइराखौँ। धेरै धेरै धन्यवाद।
ओके लक्ष्मीजी, के भन्न चाहनुहुन्छ अन्तिममा?
त्यही हो,
कपी पेस्ट।
कपी पेस्ट त्यही हो। अब दुईवटा गीत आउँदैछ होइन, त्यसलाई माया गरिदिनु होला। अनि अझ अहिले भर्खर हेर्न मन लाग्यो भए मेरो एउटा गीत आइसकेको छ तिजको, ऋषि खड्का युट्युब च्यानलबाट गएर हेरिदिनु होला, मन पऱ्यो भने सेयर गरिदिनु होला। Thank you,
हस् यार, दुवैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
धन्यवाद।